सबैजनालाई जय मसीह छ। स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहने हुन्छ। तपाईँ हरेक दिन हाम्रो च्यानललाई तपाईँले सुन्न सक्नुहुन्छ भिडियोजहरू। अनि नयाँ हुन्छ भने च्यानललाई लाइक गर्नु, कमेन्टमा आफ्नो प्रार्थना विषय राखेर तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँ सेयर गर्नु होला भिडियोलाई, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु। धेरै जस्तै आजभोलि भिडियो नै सेयर गर्नुहुन्न है। तपाईँले जति भिडियो सेयर गरे उति नै धेरै ब्लेसिङ्सहरू परमेश्वरले खोल्ने हो। तर यहाँनिर भिडियो सेयर गर्न पनि हात धर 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 हातै कामिरहेको हुन्छ तपाईँहरूको। भिडियो सेयर गर्नुहोस्, वास्तवमा भिडियो सेयर गर्नुभयो भने बल्ल धेरैजनाले हेर्न पाउनुहुन्छ अनि धेरैजना आत्मा पनि बाँच्न सक्छ। त्यही कारण भिडियो सेयर गर्ने अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। र आउनुहोस् हामी परमेश्वरको वचनतिर तुरुन्तै गइहालौँ। त्यसपछि आज म तपाईँको लागि प्रार्थना गर्नेछु अनि आजको प्रार्थनापछि तपाईँहरूको जीवन सेम रहँदैन येशूको नाउँमा, आमेन। त्यही कारण आउनुहोस् हामी प्रार्थनातिर जाउँ। प्रार्थनामा जान अगाडि वचन सकौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, तपाईँको जीवनमा जसले तपाईँलाई दुःख दिन्छ नि त्यसलाई परमेश्वरले दुःख दिनुहुन्छ अरे, आमेन। तपाईँले हेर्नुभयो भने बाइबल तपाईँले पढ्नुभयो भने लगभग यो 2 थेसलोनिकीको पुस्तकमा जब हामी 1 अध्यायको 6 पद पढ्छौँ, एकचोटि हामी 2 थेसलोनिकीतिर गएर 1 को 6 पद हामी यदि पढ्यौँ भने त्यहाँनिर परमेश्वरको गजब कुरा छ। के भन्नु त्यहाँ एकचोटि पढ्नौँ हामी, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है। 2 थेसलोनिकी 1 को 6 पढ्नुहोस् त।
परमेश्वर न्यायी हुनुहुन्छ।
परमेश्वर न्यायी हुनुहुन्छ,
उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ।
उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई के दिनुहुन्छ अरे? दुःख दिनुहुन्छ। ल हेर्नुहोस्, आमेन। भन्न खोजेको परमेश्वरले हामीलाई दुःख दिनेलाई किन दुःख दिनुहुन्छ त भन्दा परमेश्वरले हामीलाई माया गरेको कारणले, परमेश्वरले हामीलाई प्रेम गरेको कारणले। आज तपाईँलाई लाग्छ ओहो मैले यत्रो यत्रो गरेँ परमेश्वरमा, मलाई फलानाले यो गरेको छ, ढिस्कानाले यस्तो भन्छ, फलानाले यो भन्छ, ढिस्कानाले यस्तो भन्छ। तपाईँ मन दुखाएर कुरामा बसिरहनुहुन्छ, तपाईँलाई रुवाउँछन् मान्छेहरूले, दुःख दिन्छन्, तपाईँलाई कष्ट दिन्छन्। तर त्यो दुःख कष्ट परमेश्वरले देखिरहनु भएको छ मेरो प्रियहरू। तपाईँलाई लाग्छ परमेश्वरले मलाई वास्ता गर्नुभयो, होइन। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई अँगाल्नुहुन्छ, उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ मेरो प्रियहरू। तर आजभोलि के हुन्छ भन्दा व्यक्तिहरूले यो कुरालाई सिरियसली लिँदैन। यसो केही भयो भने त मैले जानेको छु त्यसलाई, मैले आज त्यसलाई चाहिँ के गर्छु भनेर चाहिँ उल्टो बदला लिने धारणा भइरहेको हुन्छ है। ठिक छ, स्वाभाविक कुरा हो, मान्छेहरूको गुण अब कतिपटक त्यो हुन्छ। तर म तपाईँलाई रियालिटी भन्न चाहन्छु, तपाईँलाई कसैसँग बदला लिन पर्दैन। कसैले तपाईँलाई केही गरेको छ भने पनि त्यहाँ त यसुले भन्नु नि त, कसैले तिमीलाई एउटा गालामा चड्कायो भने अर्को गाला पनि थापिदेऊ। के अरे पहिला कसैले तिमीलाई एउटा गालामा हाने भने अर्को गाला पनि के गर अरे थापिदेऊ। त किन भन्नुभएको त नि यसुले? हामी कसैलाई पनि नराम्रो नसोच्ने, हाम्रो धारणा कसैलाई पनि एकदमै नराम्रो नजरले नहेर्ने, जेसुकै गर्नु जोसुकैले, हाम्रो त्यो कुरामा ऊ छैन। हाम्रो काममा उनीहरूको गाह्रो पिरो पर्दा हामीले हेर्ने, वास्ता गर्ने, प्रेम गर्ने हाम्रो काम त्यो। दुःख दिनेलाई हामीले दुःख दिने होइन, हामीलाई कष्ट दिने हामीले कष्ट दिने होइन। हामीलाई सताउनेको लागि पनि हामीले के गर्ने अरे? प्रार्थना गर्ने भन्नुहुन्छ प्रभुले। तिमीहरूलाई सताउनेको लागि के गर? प्रार्थना गर। तिम्रो शत्रुको लागि के गर? प्रार्थना गर। तर आज हामी के गर्छौँ? शत्रुहरू के आयो नि उसँग लड्न जाने भनौँ न विभिन्न किसिमको कुरा। त म एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँलाई यदि कसैले दुःख दिइरहेछ, कष्ट दिइरहेछ अहिले भने नि परमेश्वरले दिन फर्काउनुहुन्छ। थाहा तपाईँहरूलाई? बाइबल तपाईँले पढ्नुभयो भने राम्रोसँग येशू ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि चाहिँ कोर्राको चोट हानेर, थुकेर, कुटेर, बेइज्जत गरेर हो कि होइन, क्रुसमा लगेर येशूलाई टाँगेका थिए मेरो प्रियहरू। येशू ख्रीष्ट मर्नुभयो। येशू ख्रीष्ट क्रुसमा के भन्नुभयो? पिता यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई के गर्नु अरे? क्षमा गर्नु। जब यो शब्द येशू ख्रीष्टको मुखबाट रिलिज भयो नि, त्यो सुन्दै आनन्द लाग्दो क्या। उता येशू ख्रीष्टलाई मारिरहेछन्, पिटिरहेछन्, थुकिरहेछन्, कोर्रा हानेका छन्, क्रुसमा लगेर चाहिँ झुन्डाएका छन्, बेइज्जत गरेका छन्, किला ठोकेर। ल हेर्नुहोस्, तर मुखबाट के निस्किँदैछ? यिनीहरू के गर्छन् यिनीहरू जान्दैनन्, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमा दिने अरे क्या, बुझ्दै हुनुहुन्छ? क्षमा दिने भनेर येशूले भन्नुभयो। अब मैले तपाईँलाई हामी बुझाउनु खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, येशूले क्षमा दिनुहोस् भनेर त भन्नुभयो, तर परमेश्वरले यो कुरा भुल्नुभएको थिएन। येशू ख्रीष्टलाई ती मानिसहरूले दुःख दिएका थिए, येशू ख्रीष्टलाई ती मानिसहरूले कष्ट दिएका थिए, यहुदीहरूले कष्ट दिएका थिए। थाहा तपाईँहरूलाई? पछि तपाईँले हिस्ट्री पढ्नुभयो भने 70 एडीतिर लगभग येशू ख्रीष्ट संसार छोडेर गएको 30-35 वर्ष पछाडि, 35-40 वर्षको हाराहारी पछाडि के भयो भने चाहिँ 70 वर्ष, यानि कि 70 एडीमा, अहिले हाम्रो कति चल्दैछ, 2025 एडी चल्दैछ। 70 एडीतिर रोम सम्राटले आएर यहुदीमा, भनौँ न इजरायलीमा ठुलो अट्याक यरुसलेममा गरेर धेरै यहुदीहरूलाई बन्दी बनाएर लिएर गए। कति मानिसहरू त मरे त्यहाँनिर है, कति यहुदीहरू मरे। कारण के थियो भन्दा तिनै यहुदीले येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेका थिए। अनि परमेश्वरले भन्नुभयो, तिमीलाई दुःख दिनेलाई म त्यसलाई दुःख दिन्छु। तिमीले दुःख दिए अनि परमेश्वरले पनि उनीहरूलाई दुःख दिनुभयो मेरो प्रिय। त्यही कारण मैले भन्न खोजेको कुरा, तपाईँलाई यदि कसैले दुःख कष्ट दिँदैछ भने नि येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ, येशू ख्रीष्टलाई थाहा सब कुरा, उहाँले देख्नुभएको तपाईँलाई थाहा। अब हुन त हामी सबैलाई थाहा यो कुरा, तैपनि हामीले बाइबल राम्रोसँग पढ्यो भने पावल जुन छ नि, पावलले वास्तवमा मण्डलीलाई पहिला दुःख दिने काम गर्थ्यो। कतिलाई जेलर हालिदिने, कतिलाई आफ्नो घोडामा राखेर मजाले घिसारिदिने बाटो बाटो है, घाउ घाउ बनाइदिने, पिट्ने, कोर्रा हान्ने, थुप्रै कामहरू पावलले गर्थे पहिला इजरायलीहरूलाई। जो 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 प्रभु येशूमाथि विश्वास गर्छ, क्रिस्चियनहरूमाथि, यहुदीहरूमाथि, त्यस्ता कामहरू चाहिँ पावलले गर्ने गर्थे। तर एक दिन के भयो भन्नुहुन्छ भने प्रभु येशूले पावललाई चाहिँ, ए पावल, ए पावल, मलाई किन दुःख दिन्छौ भनेर भन्नुभयो प्रेरित 9 अध्यायमा। अनि त्यसपछि चाहिँ उनले तपाईँ को भन्दा म येशू हो भन्छन्। त्यसपछि चाहिँ यता त हुन्छ। अनि पछि चाहिँ पावल चाहिँ प्रभुको कामको लागि चुनिन्छन्, हो कि होइन? प्रभुको कामको लागि चुनेपछि जति दुःख पावलले क्रिस्चियनहरूलाई दिएको थियो नि, त्योभन्दा बढी दुःख तिनले भोग्नु पर्यो आफ्नो जीवनमा। तपाईँले हेर्नुभयो भने पावलको यात्राभरि कति सङ्घर्ष छ है। तपाईँले हेर्नुभयो भने पावललाई ढुङ्गा वर्षा र ड्याम किड्याम ढुङ्गाले हानेर ढुङ्गालाई मारेर मरुतुल्य बनाइदिए। मान्छेले सहर बाहिर लगेर फालिदिए, यो मऱ्यो होला भनेर सहर बाहिर लगेर फालिदिए। तर पावल जुरुक्क उठेर फेरि प्रभुको महिमा गर्ने हिँड्ने। तपाईँले हेर्नुभयो भने 16 अध्यायमा तपाईँ पढ्नुभयो भने पावल र सिलास जेलमा परेको, छडी लाएर खुट्टामा ठुङ्ग्रो ठोकेर जेल हालिदिएको थियो तिनलाई। सतावट त कति थियो कति थियो, पावललाई त कति सताए कति सताए। तपाईँ हेर्नुभयो भने यहाँसम्म कि डुङ्गामा जाँदै गर्दा, रोममा जाने भनेर डुङ्गामा जाँदै गर्दा त्यहाँ पनि थुप्रै सतावट आएर त्यो जहाजै ऊ भयो, ध्वस्त भयो है। मैले भन्न खोजेको कुरा के छ भन्दा पावलको जीवनमा त्यति नै सतावट आयो, त्यति नै सतावट आयो। कारण के थियो भन्दा पावलले पहिला दुःख दिएका थिए है। तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा आज यदि तपाईँलाई कोही मानिसले नराम्रो गर्दैछ, तपाईँलाई दुःख दिँदैछ, तपाईँको जीवनमा तपाईँलाई चाहिँ अब केही गर्दैछ भने हाम्रो येशूले देखिराख्नु भएको छ। तपाईँलाई कोही मान्छेले सताइरहेको छ भने अहिले त्यसले सताइरहेको छ, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म रेगुलर भयो, तपाईँ प्रार्थनामा हुनुहुन्छ, तर पनि त्यसले सताइरहेको छ भने येशूले देखिरहनु भएको छ। येशूले बाँकी चाहिँ राख्नुहुन्न है। यसरी हामी रोमीको पुस्तकमा लगभग हामी 12 अध्यायतिर जानेछौँ। 12 अध्यायको हामी 19 पदलाई पढ्यो भने त्यहाँनिर हेर्नुहोस् त के छ, एकचोटि पढिदिनुहोस् त। रोमी 12 को 19 पदलाई पढिदिनुहोस् त, म त्यसपछि म तपाईँलाई बुझाउँछु। पढ्नुहोस् त एकजनाले।
प्रिय हो, आफैले कहिले बदला नलियो,
प्रिय हो, आफैले कहिले पनि बदला के गरो रे, नलियो।
तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु।
आमेन, हालेलुया। बदला लिने काम मेरो, मै गर्नेछु, मै गर्छु, जे गर्छु गर्छु भनेर। यसैले के भन्नुभयो, क्रुसमा यस्तो गरेर क्रुस टाकेको टाकिदिएका छन् येशूलाई। हातमा किला छ, यता पनि किला छ, शरीरमा चोटै चोट छ, रगतै रगतले लथपथ हुनुहुन्छ। तर के भन्नुभयो, हे पिता, यिनीहरू के गर्छन् यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस् अरे। तर पिताले क्षमा दिनुभयो, दिनु भएन। के गर्नु, 70 एडीतिर सारा इजरायलीहरूलाई, सारा त्यो यहुदी जो जसले चाहिँ गरेको थियो सबैलाई चाहिँ प्रभु येशूले गर्नुपर्ने काम गर्नुभयो, क्लास लिनुभयो, दिमाग ठेगानामा ल्याउनु भयो। आमेन। मैले भन्न खोजेको कुरा, तपाईँले आज बदला लिनु पर्दैन, तपाईँले बदला लिने होइन, परमप्रभुको हातमा सुम्पिने हो। तपाईँलाई दुःख दिनेलाई परमेश्वरले पनि दुःख दिनुहुन्छ मेरो प्रियहरू। तपाईँलाई सताउनेलाई परमेश्वरले पनि सताउनुहुन्छ। तपाईँलाई नराम्रो भन्नेलाई परमेश्वरले पनि नराम्रो गर्नुहुन्छ फेरि उसलाई। तपाईँलाई थाहा तपाईँ परमेश्वरको आँखाको नानी हो। जकरिया 2:8 भन्छ तपाईँ येशूको आँखाको नानी हो वास्तवमा। अनि यो आँखा, हामीले आँखा कति सेभ गरिन्छ थाहा होला नि तपाईँहरूलाई। यसो आँखामा केही पर्न लाग्यो भने आँखाले झप्पा हामी सबभन्दा पहिला आँखा बन्द गरेर आँखालाई सेभ गरिहाल्छौँ, हो कि होइन? कारण के हो भन्दा हामीले आफ्नो आँखालाई बचाउन चाहन्छ, त्यस्तै जस्तो परमेश्वरले पनि हामीलाई बचाउन चाहनुहुन्छ, परमेश्वरले पनि हामीलाई माया गर्नुहुन्छ, आँखाको नानी बनाएर राख्नुभएको छ। त्यही कारणले आजदेखि येशूको नाउँमा तपाईँलाई यदि कसैले नराम्रो सोध्छ भने तपाईँ अब त्यो बदला लिने धारतिर जाने होइन, जे होला होला छोडिदियो, मलाई वास्ता छैन, म अब के गर्नु, ढुक्क भएर परमेश्वरको हातमा सुम्पिदिने हो। तपाईँलाई दुःख दिनेलाई के गर्ने परमेश्वर जान्नुहुन्छ। तपाईँको काम उसको लागि प्रार्थना गर्ने, प्रभु यसको मन बदलियोस्, यसको हृदय बदलियोस् भनेर। तपाईँलाई थाहा छ, एक दिन हाम्रो एकजना पास्टर हुनुहुन्थ्यो, रिचर्ड भन्ने, लगभग 1900 शताब्दीतिरको कुरा हो यो। अनि उहाँलाई चाहिँ सताएर जेलमा लगेर हाल्यो। उहाँलाई चाहिँ एउटा मान्छेले मजाले कुटेछ, जेलबाट बाहिर हिँड्नु, मजाले प्रार्थना गर्छस् भनेर अनि कुटेछ। कुटेपछि अनि उठ्नै नसक्ने अवस्थामा भयो। अन्त बाहिर निस्क्यो कुटेर, बाहिर निस्केपछि फेरि उठेर घोडा टेकेर प्रार्थना गर्नुभयो। ओइ फेरि प्रार्थना गर्छस्, फेरि समातेर त्यसलाई डेमके डेम डेमके डेम रिचर्ड पास्टरलाई कुटेर फेरि छोडिदियो, उठ्नै नसक्ने हालतमा बनाइदियो। फेरि बाहिर गयो, फेरि उठेर प्रार्थना गर्नुभयो। तँलाई त फेरि भित्र छिरेर फेरि कुट्यो, मजाले मर्नेहरू कुट्यो फेरि मजाले। फेरि पनि उहाँले त्यो बाहिर निस्केपछि फेरि उहाँले प्रार्थना गर्नुभयो। त मान्छेले भने, ए पागल होस् त पागल, यही प्रार्थना गरेर म तँलाई पटक पटक कुटिरहेको छु, तेरो दिमाग छिर्दैन, किन गरेको छ प्रार्थना, कसको लागि गरेको छ प्रार्थना, किन गरेको भनेर भन्दा उहाँले भन्नुभयो, मैले तपाईँको लागि प्रार्थना गरेको, तपाईँको मन बदलियोस् भनेर पास्टर रिचर्डले भन्नुभयो। त्यति भन्दैछ त्यो मान्छे त, मैले यसलाई यहाँ मर्ने गरेर कुटेको छु, यसले मेरै लागि प्रार्थना गरे अपि। अनि भित्र आउँछ, भन्छ तिमीले कोसँग प्रार्थना गरेको? अनि उहाँले चाहिँ येशूसँग भनेपछि अनि त मान्छेले बल्ल सुसमाचार सुन्छ अनि उसले पनि ग्रहण गर्छ। त्यति कुराले गर्दा उसले ग्रहण गर्छ अनि परमेश्वरलाई विश्वास गरेर ऊ पनि अगाडि बढ्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज तपाईँलाई दुःख दिनेलाई परमेश्वरले लाइनमा आफै ल्याउनुहुन्छ, तपाईँलाई कष्ट गर्नै पर्दैन। त्यो मान्छेले पास्टरले कुट्यो कुट्यो, लास्टमा आफै घुँडा टेकेन प्रभुमा, प्रभुको काम गर्दै हिँड्नु पर्यो। लास्टमा उसले पनि कति दुःख भयो, कति कष्ट भयो, उसले पनि कति कुटे खायो त्यसपछि त प्रभुको राज्यमा। मैले भन्न खोजेको कुरा, तपाईँलाई यदि कसैले दुःख दिँदैछ भने तपाईँ टेन्सन लिनु पर्दैन, उसको लागि प्रार्थना गर्नुहोस्, प्रभु उसको मन बदलियोस्, बास। काहीँ न काहीँ परमेश्वरले उसलाई घुमाएर दुःख दिएर कसरी हुन्छ के हुन्छ ल्याउनुहुन्छ आफूमा। आमेन। त्यही कारण अगाडि बढ्नुहोस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ, पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छौँ हामी। तपाईँहरूमध्ये यदि कोही चर्चको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर दिन सक्नुहुन्छ। आर्थिकमा तपाईँले सहायता गर्न सक्नुहुन्छ, किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यो कारणले जुन नापले तपाईँ दिनुहुन्छ सोही नापले परमेश्वरले दिने हो। त्यो कारणले तपाईँले आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि भनेर तपाईँले बिउ छर्न सक्नुहुन्छ। आफ्नो बिउ भेटी दशांश जे पनि छ पठाउने इच्छा छ भने तपाईँले हाम्रो सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। पार्टनरसिप लिएर अभिषेकसँग कनेक्सनमा भएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि के हो कसो बुझ्नुभएको छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि तपाईँ पार्टनरसिप लिएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। यो पार्टनरसिप लिइसके पछाडि अब भनौँ न कतिपटक म प्रेयरमा हुन्छु, तपाईँले प्रार्थना गर्दा मलाई भेट्नुहुन्न, तर यदि पार्टनरसिप अभिषेकमा जोडिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँहरूको लागि हप्तामा एक दिन अथवा कसरी हुन्छ त्यो टाइममा तपाईँहरूलाई कल ब्याक यताबाट हुनेछ। अनि म आफै पनि तपाईँलाई फलो गरेर प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now बिमारीहरू धुवा आउनको लागि येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। शाखा रागा नारा बाजे रे दे ले ब्रिहा मा खासा कतानामा जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। शाखा रागा नारा बन्दा लाबा शाखा त प्रभु येशू तपाईँले कोर्रा खाएर हामीलाई निको पार्नुभएको छ। बिमारीहरू जाओ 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 जाओ, हर बिमारीहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। यर्मिया 33:6 भन्छ, ओ म मेरो प्रजालाई निको पार्नेछु। जाओ हरेक बिमारीहरू, ओ येशूले निको पार्न चाहनुहुन्छ। भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ। भजन सङ्ग्रह 103:3 उहाँले भन्नुहुन्छ, ओ म नै हो पापबाट क्षमा दिने, म नै हो रोगवालो निको पार्ने। ए बिमारी कमान्ड गर्छु येशूको नाममा। Come on come on come on, I command in Jesus name, जाओ इन the name of Jesus. राखा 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 नाखा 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 राखा लगा रबा, फायर फायर फायर, जाओ जाओ, फायर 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 फायर, जाओ जाओ, रा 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 मन्दला बा शाखा नाखा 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 रबा, जाओ। हरेक बिमारीहरू कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। भाग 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 भाग, निस्कि निस्कि निस्के, तेरो अधिकार छैन येशूको नाममा, चल भाग येशू मसीहको सामर्थ्य नाममा, भाग येशू मसीहको सामर्थ्य नाममा, जाओ। हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ, हर अन्धापन बहिरापन हो गुङ्गापनको आत्मा जाओ येशू मसीहको सामर्थ्य नाममा। कमान्ड गर्छु येशूको नाममा निस्के। हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल नर्मल हुनको लागि इन जिजस नेम। ओ कपाल झर्ने समस्या नर्मल हुनको लागि येशूको नाममा। ओ माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी जाओ येशूको नाममा। एङ्जाइटी जाओ येशूको नाममा। शाखा रा बाबा पथरी जाओ येशूको नाममा। गुप्ताङ्गको बिमारी जाओ येशूको नाममा। पाठेघरमा समस्या छ जाओ येशूको नाममा। पित्तथैलीमा समस्या छ जाओ येशूको नाममा। हर बाँझपन येशू मसीहको नाममा खतम होस्। हर किडनीको बिमारी येशूको नाममा खतम होस्। हर मुटुको बिमारी येशूको नाममा खतम होस्। राखा राखा नाका राबा जाओ जाओ जाओ। शान्दा ला बा शाखा रा बा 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 मन्दा नमा शाखा तरा बा। हर निमोनिया, हर जन्डिस, हर मलेरिया, हर डेङ्गु, हर एपेन्डिक्सका बिमारीहरू जाओ। कमान्ड गर्छु पाइल्स बिमारीहरू, पिनासका बिमारीहरू जाओ येशू ख्रीष्टको नाममा। ओ रेगा डागा नागा मन्दा लाबा शाखा तनामा। हर प्यारालाइज बिमारी जाओ, हर गर्भबन्ध खुली जा येशूको नाउँमा। ग्यास्ट्रिकको प्रब्लम, अल्सरको बिमारी जाओ येशूको नाउँमा। काम्ने डल्ले छारे बिमारी जाओ येशूको नाउँमा। मिर्गी बिमारी जाओ जाओ जाओ। साखान्दा हान्दो हो सोरो दो। गुप्त अङ्गमा बिमारी छ जाओ, स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, झैझगडा गराउने, अशान्ति ल्याउने दुष्ट आत्माहरूमाथि फायर आगो शाखा रा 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 बाबा बाबा दारामा। हर नसाका आत्मालाई जलाउँदछु। ओ गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने, हरेक किसिमका नसामा फँसिने ओ जवानहरू, दिदीबहिनी, दाजुभाइहरू, हरेकजना जति पनि हुनुहुन्छ मलाई हेर्ने, मलाई सुन्ने, हुन सक्छ तपाईँको फ्यामिलीमा कोही छ। राइट now धुवाँ भएर जाओस् प्रभु येशूको नाममा। जाओ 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 जाओ, फायर। शान्दारा बाबा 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 शाखा बा। परिवारमा अशान्ति खत्तम होस्, शान्ति मिलोस् मेरो प्रभु। विशेष निगाह अनुग्रह। चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा छुटकारा छुटकारा। रे गाडा रा बाबा बा साका थाना मन्दा हल्ला बा कसे के थेने बे रे बा हल्ला कला को सोको थन बो। चङ्गाई चङ्गाई, छुटकारा छुटकारा। राइट now देश विदेश जाने ढोकाहरू खोलिजा, देश विदेश जाने ढोका खोलिजा, भिजा लागोस्, ब्लेस येशू मसीहको सामर्थ्य नाममा। हरेकलाई जब मिलोस्, जब प्रमोसन नभएकाहरूलाई प्रमोसन होस् येशू मसीहको नाममा। बिजनेस डाउन छ, बिजनेस चल्न सुरु होस् येशूको नाममा। प्रार्थना गर्छु मेरो पिता हो, बिजनेस चलोस् राइट now हो येशू मसीहको नाउँमा। सेखान्दा नमा खराका स्वर्गीय बुद्धि बोल्छु प्रभु, छोराछोरीहरूलाई स्वर्गीय बुद्धि बोल्छु। बुद्धिले भर्नुहोस् प्रभु, ज्ञानले भर्नुहोस् मेरो प्रभु तपाईँको छोराछोरीहरूलाई। म प्रार्थना गर्छु प्रभु, हरेक समस्याहरूको आज अन्तिम दिन, हरेक समस्याहरूको आज अन्तिम दिन येशू मसीहको सामर्थ्य नाममा। रे बा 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 हसा रा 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 गा ना गा ना गा रा गा रा मन्दला भैया मन्दला मगा ना गा ना गा रा बा फायर फक येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको म घोषणा गर्छु। PR, green card, citizenship certificate बनेको छैन, राइट now बन्न सुरु होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। रागा डागा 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 मन्दाला बसाका थना गाना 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 गाना। हर बिमारी जाओ, हरेक रोगहरू जाओ, हर समस्याहरू जाओ। महिनावारी हुँदा गडबडी हुने, पिरियड्समा गडबडी, कम अन आउट येशूको नाउँमा। अशान्ति खत्तम भएर प्रभु हरेक जीवनमा तपाईँले प्रभु अनुग्रह गर्नुभयो, शान्ति ल्याउनुभयो, तपाईँको इच्छालाई पुरा गर्नुभयो प्रभु। धन्यवाद, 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 धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना प्रभु येशू मसीहको सामर्थ्य नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर अनि यही नम्बरमा हाम्रो ई सेवा छ। तपाईँहरूमध्ये यदि कोही आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने तपाईँ यही नम्बरमा ई सेवा गरिदिन मिल्छ, अथवा तपाईँ वाट्सएपमा कन्ट्याक्ट गरेर हाम्रो खाता लिएर पनि तपाईँ हाल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँहरूमध्ये यदि कोही पोखरामा हाम्रो चर्चमा आउन इच्छा छ भने, कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। ले ह्यान्ड गर्ने इच्छा छ भने पनि तपाईँ आएर प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। सबैजनालाई जय मसीह।